सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। फलेचा अनलाइन टिभीको धार्मिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। पण्डित रूपेश कोइरालाको तर्फबाट राधेश्यामको अभिवादन। दर्शकवृन्द, सदा झैँ आज पनि हामी पञ्चाङ्गबाट आजको राशिफल शुभारम्भ गर्नेछौँ। आज मिति 2081 साल असोज महिनाको 21 गते सोमबार, सूर्योदय बिहान 5 बजेर 59 मिनेटमा भयो भने सूर्य अस्त बेलुका 5 बजेर 43 मिनेटमा हुनेछ। आज तिथि बिहान 10 बजेर 7 मिनेटसम्म चतुर्दशी रह्यो भने त्यस पछाडि पञ्चमी तिथि शुभारम्भ रहनेछ। पक्ष रहेको छ आश्विन शुक्ल पक्ष, नक्षत्र रहेको छ अनुराधा। आज चन्द्रमा वृश्चिक राशिमा विराजमान रहनेछ। सज्जनवृन्द, अब आजको कार्य शुभारम्भ गर्नुभन्दा पूर्व विज्ञ व्यक्तिको सल्लाह सुझाव लिएर यदि कुनै कर्म गर्नुहुन्छ भने हजुरको दिन अवश्य शुभमय बित्नेछ। अब आजको राशिफल शुभारम्भ गरौँ।
मेष राशि।
मेष राशिका लागि अध्ययन अध्यापनको क्षेत्रमा राम्रो हुन सक्छ भने परीक्षामा उत्तीर्ण गर्ने समय रहेको छ। वैदेशिक तथा रचनात्मक कार्य आज सफल रहन सक्छ। व्यापार व्यवसाय तथा पेसा रोजगारबाट सामान्य लाभ मिल्न सक्छ।
वृष राशि।
वृष राशिका लागि आज काममा उचित ध्यान दिन सकिँदैन। आफन्तबाट असहयोग तथा साथीभाइबाट अविश्वास हुन सक्ने रहेकाले ध्यान दिनुपर्ने समय छ। प्रेम जीवन सामान्य रहन सक्छ। आमाको स्वास्थ्य कमजोर हुन सक्छ।
मिथुन राशि।
मिथुन राशिहरूका लागि कार्यसिद्धिको योग रहेको छ। आज आफ्नो पराक्रम बढाउन सक्ने र दाजुभाइको सहयोग प्राप्त हुने समय छ। अध्ययनबाट पनि सफलता मिल्ने सक्छ। व्यापार व्यवसायबाट राम्रै लाभ आम्दानी हुने समय छ। काम गर्नेहरूको आज नाफा आर्जन गर्न सकिनेछ।
कर्कट राशि।
कर्कट राशिहरूका लागि आफन्त तथा बन्धुबान्धवको सहयोग लिन सक्ने समय छ। व्यवसाय तथा कार्यक्षेत्रबाट मध्य लाभ हुने समय छ। पढाइमा विद्यार्थीले उचित ध्यान दिन सक्दा राम्रो प्रगति गर्ने सक्छन्। पारिवारिक जीवनमा रमाइलो गर्ने समय छ। प्रेम जीवन सामान्य रहनेछ।
सिंह राशि।
सिंह राशिहरूका लागि आर्थिक कारोबारबाट नाफा, पारिवारिक तथा खुसीवालीको वातावरण रहनाले मन प्रसन्न रहन सक्ने समय छ। व्यापार व्यवसायबाट लाभ मिल्ने तथा रोजगार वा रोजगार वैदेशिक क्षेत्रबाट पद प्रतिष्ठा तथा मान सम्मान बढ्न सक्ने समय छ। विद्यार्थीले परीक्षा उत्तीर्ण गर्न सक्छन्।
कन्या राशि।
कन्या राशिहरूका लागि आजको समय आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। काममा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। अरूको करकापमा परेर इच्छा विपरीत काम गर्नु पर्ला। समय दिन नसक्दा अध्ययनमा पछि परिनेछ।
तुला राशि।
तुला राशिहरूका लागि आम्दानी बढ्ने, पहिले गरिएको काम कार्यहरू सफल हुन सक्ने समय छ। विद्यार्थीले पढाइबाट सोचे जस्तो नतिजा प्राप्त गर्न सक्छन्। प्रेम तथा पारिवारिक जीवनमा विश्वासको वातावरण बन्न सक्छ भने रमाइलो यात्रा पनि हुन सक्छ। पहिले गरेको विवादहरू आज सावधान हुन सक्छन्।
वृश्चिक राशि।
वृश्चिक राशि, नयाँ काम सुरु गर्न नयाँ लगानी गर्नु पर्नेछ। आजको दिन राम्रो हुन्छ। कार्यक्षेत्रमा पद प्रतिष्ठा तथा मान सम्मान प्राप्त हुने योग छ। व्यापार व्यवसाय गर्नाले आज क्षेत्र विस्तार वा थप लगानी गर्न सकिन्छ। विद्यार्थीले पढाइबाट राम्रो नतिजा हासिल गर्न सक्ने समय छ।
धनु राशि।
धनु राशिहरूका लागि धार्मिक तथा सामाजिक क्षेत्रमा काम गर्नेहरू आज राम्रो प्रगति गर्न सक्छन्। विवादमा परिन सक्ने भएकाले ध्यान दिनुपर्छ। छिटो निर्णय लिँदा फुर्सदमा पछुताउनु पर्ने हुन सक्छ। भएकाले सोचेर विचार गरेर निर्णय लिँदा राम्रो होला। पढाइको क्षेत्र मध्यम रहन सक्छ भने पारिवारिक तथा प्रेम जीवन पनि राम्रै हुन सक्छ।
मकर राशि।
मकर राशिहरूका लागि दुर्घटना तथा चोटपटक लाग्न सक्ने भएकाले सतर्क हुन आवश्यक छ। व्यापार व्यवसायमा प्रतिस्पर्धीहरू हावी हुनाले समस्या पर्न सकिन्छ। काममा सहकर्मीले विवाद उत्पन्न गर्न सक्छन्। आज विद्यार्थीले पढाइमा उचित ध्यान दिन सक्दैनन्।
कुम्भ राशि।
कुम्भ राशिहरूका लागि व्यावसायिक यात्राको सम्भावना, आम्दानी बढ्न सक्छ। बोलीको भरमा काम बढ्न सक्ने योग छ। पहिले गरेका एक कार्यहरू आज सफल हुन सक्छन्। प्रेम जीवनमा रमाइलो गर्ने वातावरण बन्न सक्छ भने वैवाहिक जीवनमा पति पत्नीबीच माया बढ्नेछ। विद्यार्थीले पढाइ उचित ध्यान दिँदा राम्रो नतिजा प्राप्त हुन सक्छ।
मीन राशि।
मीन राशिहरूका लागि नयाँ लगानी तथा नयाँ कामले सुरुवात गर्नको लागि उचित वातावरण बन्न सक्ने दिन रहेको छ। प्राविधिक समस्याले काम गर्ने व्यक्तिहरूको ले राम्रो सफलता प्राप्त गर्न सक्छन्। प्रेम तथा पारिवारिक जीवन पनि आजको सुखमय रहनेछ। दर्शकवृन्द, हजुरहरूको राशिफल जे जस्तो भए पनि आफ्नो कर्म आफ्नो मेहनतमा विश्वास गर्नुहोस्। हजुरहरूको दिन अवश्य सुखमय आनन्दमय बितोस् भन्दै म धार्मिक कार्यक्रम प्रस्तोता पण्डित रूपेश कोइराला यहाँबाट बिदा हुन्छु। हस्त सबैलाई अभिवादन। राधेश्याम।